यदि कुनै श्रीमान अर्थात् श्रीमतीले दोष लगाउनुको सट्टा एकले अर्कालाई बुझिदिन थाल्छ नि, अर्थात् बुझ्न थाल्छ अनि क्षमा गरिदिन थाल्छ नि, तब सम्बन्धमा त्यस्ता हुँदै गरेका सानातिना मिसअन्डरस्ट्यान्डिङ अर्थात् सानातिना झैझगडाको कुराहरू आफै कमजोर बन्छ। बुझ्नुभयो? अटोमेटिकली कमजोर बन्न थाल्छ। तर धेरैचोटि हामीले एकले अर्कालाई नबुझिदिएको कारणले गर्दाखेरि हाम्रो सम्बन्धमा त्यस्ता चोटको कुराहरू, हाम्रो सम्बन्धमा त्यस्ता दरारहरू आइरहेका छन्। तर जब एउटा श्रीमानले श्रीमतीलाई बुझिदिन थाल्छ नि, श्रीमतीले श्रीमानलाई बुझिदिन थाल्छ नि, नबुझेका त्यस्ता शब्दहरूले मान्छेको जिन्दगीलाई पीडा दिन्छ क्या, घाउ बनाइदिन्छ। तर जब श्रीमानले श्रीमतीलाई बुझिदिन थाल्छ, श्रीमतीले श्रीमानलाई बुझिदिन थाल्छ नि, वर्षौँदेखि आएका त्यस्ता चोटहरूलाई चाहिँ तपाईँले बुझिदिएको शब्दले नै मान्छेको हृदयलाई निको बनाउँछ, मान्छेको मुटुमा लागेको घाउ चाहिँ निको बनाइदिन्छ क्या। प्रभु येशूले हामीलाई क्षमा गर्न सिकाउनुहुन्छ। एकले अर्कालाई क्षमा गर, एकले अर्कालाई क्षमा गर, तिम्रो दुश्मनलाई पनि क्षमा गर, शत्रुलाई पनि प्रेम गर, क्षमा गर भनी हामीलाई प्रभु येशूले सिकाउनुहुन्छ। तर हामी सम्बन्धमा आइसकेका छौँ, त्यो करारलाई हामीले बाँधिसकेका छौँ, हामी श्रीमान श्रीमती भइसकेका छौँ, तर सानो कुरालाई लिएर हामीले सम्बन्ध नै बिगार्ने प्रयास हामीले गरिरहेका छौँ। त्यो करारलाई नै हामीले भत्काउने प्रयास गरिरहेका छौँ। कति दुःख लाग्दो कुरा। परमेश्वर त्यो कुरा देख्न चाहनुहुन्न प्रिय। हाम्रो सानोतिनो कुराले गर्दाखेरि निर्णय नै के हुन्छ? छोडपत्रमा पुग्छ। हाम्रो अन्तिम निर्णय नै छोडपत्र हुन्छ। तर सानोतिनो कुराहरू एकले अर्कालाई बुझ्ने हो भने नि, सहने हो भने नि, त्यस्तो कुरा हुन आवश्यक पनि छ। तर हामी सहन त सक्दैनौँ, बुझ्दिन सक्दैनौँ। त्यही कारणले श्रीमतीले पनि घाउ बोकिरहेको छ, श्रीमानले पनि घाउ बोकिरहेको छ। यस्तो सम्बन्धले येशूलाई कहिले पनि प्रसन्न तुल्याउन सक्दैन प्रिय। परमेश्वरले एक अर्कालाई बनाउनु भयो, आदम र हब्बालाई सृष्टि गर्नुभयो, एकले अर्कालाई दुर्व्यवहार गर्नका लागि होइन प्रिय। झैझगडा गर्दै बस भनिकन परमेश्वरले पठाउनु भएको होइन। हुन पनि हुन्छ, मिसअन्डरस्ट्यान्डिङ होला, तर हामीले एकले अर्कालाई बुझ्दिन, एकले अर्कालाई सहनु चाहिँ अति नै आवश्यक छ। विनम्र हुन आवश्यक छ। हामी धेरैचोटि आफै मात्रै सही हुन चाहन्छौँ अनि सही हुन खोज्छौँ। विशेष छोरा मान्छेमा मैले त्यो समस्या देख्छु। छोरी मान्छेहरू विशेष हाम्रो नेपाली कल्चरमा हाम्रो श्रीमतीहरूले, छोरी मान्छेहरूले धेरै सहन्छ क्या, पीडा सहन्छ। मैले धेरै ठाउँमा देखेको छु, सुनेको छु। तर श्रीमानज्यू, आफै सही मात्र हुन नखोज्नुहोस्, सकेसम्म प्रेम गर्नुहोस् क्या। प्रेम गर्न तयार हुनुहोस्, सधैँ प्रेम गर्नुहोस् आफ्नो श्रीमतीलाई। जब तपाईँले आफ्नो श्रीमतीलाई नै प्रेम गर्न थाल्नुहुन्छ नि, त्यो नै तपाईँको सफल विवाहको चिन्ह हो। जहाँ बुझाइ हुन्छ त्यहाँ सुरक्षा अफकोर्स हुन्छ, अनि जहाँ सुरक्षा हुन्छ अफकोर्स त्यहाँ गहिरो प्रेमको कुरा आउन थाल्छ। त्यही कारणले एकले अर्कालाई बुझिदिनु पर्यो क्या। एकले अर्कालाई बुझ्न छ भने चाहिँ नि ख्रिस्टको हृदयलाई हेरौँ न। प्रभु येशूले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभयो प्रिय। आज पनि प्रेम गर्नुहुन्छ। साना तिना सबैलाई परमेश्वरले सबै वर्गका मानिसहरूलाई एक समान प्रेम गर्नुहुन्छ। हामी त श्रीमान श्रीमती हौँ, एकले अर्कालाई सहन सक्नु पर्यो, प्रेम गर्न सक्नु पर्यो। जति नै तपाईँको श्रीमानले भनेको कुराहरूलाई पनि तपाईँ र मैले सहिदिन सक्नु पर्यो, श्रीमतीले पनि सहिदिन सक्नु पर्यो, श्रीमानले पनि सहिदिन सक्नु पर्यो। हामीले नसहेको कारणले गर्दाखेरि, हामी नै सही हुन खोजेको कारणले राम्रो राम्रो सम्बन्धहरू बिग्रेको छ। तर आजदेखि बुझिदिनुहोस्, एकले अर्कालाई प्रेम गर्न थाल्नुहोस्, तपाईँको सम्बन्ध अटोमेटिकली परमेश्वरले काम गर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा काम हुन थाल्छ। बुझिदिनुहोस्, प्रेम गर्नुहोस्, उठाउनुहोस्, उत्साह दिनुहोस्। आमेन।